दर्शकवृन्द नमस्कार।
नमस्कार।
आज हामीसँग पशुपतिमै जन्मिएर यहीँ हुर्कनु भएको व्यक्तित्व बटुकराज मिश्र दाई हुनुहुन्छ। उहाँले यस क्षेत्रमा भएका तमाम इतिहासदेखि वर्तमानसम्मका गतिविधिहरूलाई आफै संलग्न भएर या किनारामा बसेर अध्ययन गर्ने, अनुगमन गर्ने या हेर्नेसम्मको अवसर पाउनु भएको छ। यसकारण पनि यहाँको अन्तर्वार्ता हाम्रा लागि महत्त्वपूर्ण रह्यो कि शिवरात्रिका दिन इन्डियन जोगीहरूले नेपालीहरूमाथि तिमीहरू चाहिँ हामीले दिएको दान दक्षिणा या हामीले चाहिँ दिएको अन्नपात पैसा तिरेर खाए पनि हाम्रै आशीर्वादमा बाँचेका हौ भन्ने तहमा जो अभिव्यक्ति दिए, यसबाट हामी सुरु गरौँ। त्यो दृश्यलाई यहाँले कसरी लिनु भएको छ दाइ?
अब म चाहिँ यसलाई कसरी लिन्छु भने नि भाइ, अब हरेक मान्छेको एउटै बुद्धि विवेक हुँदैन संसारमा, हेर्नु सबै मान्छेको बुद्धि फरक हुन्छ नि त। अब कसले कसरी सोध्छ कसरी विचार गर्छ भन्ने कुरामा निर्भर पर्छ हेर्नु। अब यस्ता कुराहरू बजारमा केही नाजानकार व्यक्तिहरू जुन छन् यस्ता कुराहरू गरेको भेट्ने। साधुहरू पनि त तपाईँको कुनै चाहिँ मतलब लुगा कपडा लाउँदैमा त्यो विशेष साधु त्यो ज्ञान प्राप्त छ भन्न सकिँदैन हेर्नुहोस्, होइन? त्यस कारणले चाहिँ मतलब अब कसको बुद्धि कसको विवेक कतिसम्म छ उसले त्यस्तै कुराको अभिव्यक्ति गर्ने हो, हो कि नि त? त्यस कारणले अब यस्तै झिना मसिना कुराहरू जुन समाजमा हामी देख्छौँ, म यसलाई त्यति महत्त्वै दिन्न भाइ।
यो सामान्य हुँदै आएको हो विगतदेखि नै यस्तो।
म सामान्य भन्छु यो यस्तो कुराहरू किनभने नाजानकार मान्छेलाई जे पनि बोल्न सक्छन्, होइन? जो जिम्मेवार व्यक्ति छैन, जसलाई चाहिँ मतलब जसको चाहिँ मतलब अध्ययन सही राम्रो छैन, त्यसले चाहिँ यस्तो कुराहरू चाहिँ बजारमा हामी धेरै सुन्न पाउँछौँ, होइन? यस्ता कुराहरूलाई त्यति चाहिँ मतलब त्यो त्यति महत्त्वपूर्ण मलाई लाग्दैन।
अब दाइ यहाँले बताइदिनुहोस् न, हामीले त आम
अब जहाँसम्म तपाईँले पशुपतिको कुरा गर्नुभयो, पशुपति यो जुन पशुपतिनाथको जुन यो संरचना तपाईँहरूले देख्नुहुन्छ, यो चाहिँ तपाईँको आदिकालदेखि, अब यसको इतिहास तपाईँले हेर्नुहुन्छ भनेदेखि अब यसको गर्न सकिन्छ चाहिँ कति तिथिमिति। यो पशुपति क्षेत्र भनेको एउटा यस्तो सनातन धर्मको चाहिँ तपाईँको सारा हिन्दूहरूको एउटा पवित्र स्थल हो पशुपति क्षेत्र भनेको। यहाँ सबै देवी देवताका मूर्ति मन्दिरहरू छन् पशुपति क्षेत्रमा। पशुपतिनाथ बाहेक तपाईँको राम मन्दिर भयो, विश्वरूप भयो, गोरखनाथ भयो, तपाईँको धेरै मन्दिरहरू यहाँ वरिपरि धेरै चाहिँ मतलब हाम्रो जति पनि सनातन धर्म अन्तर्गतका जति पनि सम्प्रदायहरू छन् ती हरेक सम्प्रदायका मन्दिरहरू तपाईँले यहाँ पाउनुहुन्छ पशुपति क्षेत्रमा। यो एउटा यस्तो चाहिँ पवित्र तीर्थस्थल हो जहाँ चाहिँ भगवान्को अवतार पनि आएर यो क्षेत्रमा भ्रमण गर्नुहुन्छ भन्ने हामीले सुन्न पाउँछौँ, कुरा बुझ्नु भएन। त्यस कारणले यो अब यो त
होइन दाइसँग एउटा आम हाम्रो सर्वसाधारणको आँखाबाट हेर्दाखेरि पहेँलो लगाएको या कालो लगाएको या चन्दन या अनौठो रूप धारण गरेकाहरू चाहिँ जोगी हुन्। जोगीहरू भनेको गृह त्याग गरेर सम्पूर्ण जीवन नै तपाईँको चाहिँ नि धर्मका लागि होइन, यो शान्तिका लागि अर्पण गरेका हुन्छन् भन्ने सोच छ नि, त्यो कसरी छुट्याउने सामान्य मान्छेले?
त्यो त सुन्न, त्यो तपाईँले सुन्न, तपाईँले जुन प्रश्न गर्नुभयो कि सिद्धान्त त जोगी भनेको जोग गर्नेवाला, जसले जोग गर्छ योग गर्छ त्यसलाई जोगी भनेको कुरा बुझ्नु भएन।
त्यो भनेको
योग जुन हाम्रो धर्मशास्त्रमा योग भन्ने शब्द आउँछ नि, योग भनेको जोड, त कसलाई कहाँ लगेर जोड्ने, होइन? त्यो योगमा 8वटा नियमहरू हुन्छन् हेर्नुहोस्, यम हुन्छ, नियम हुन्छ, आसन हुन्छ, प्राणायाम हुन्छ, प्रत्याहार हुन्छ, धारणा हुन्छ, ध्यान हुन्छ अनि समाधि हुन्छ। योलाई अष्टाङ्ग योग पनि भन्छन्। यो अष्टाङ्ग योगको पूर्णतया परिपालन गरेर यम भनेको के हो, नियम भनेको के हो, आसन के हो, प्राणायाम के हो, प्रत्याहार के हो, धारणा के हो, ध्यान के हो, समाधि के हो, त्यो अष्टाङ्ग योगको फलोअप गर्ने त्यो यम नियममा बसेको न साधु हुन्छ। अब मुड मुडाए जटा बढाए नङ्गा फिरे जसो भैँसा, खलरी उपर खाग लगाए मन जैसा का तैसा। मुड मुडाउँदैमा जटा बढाउँदैमा अब भैँसी जस्तो चाहिँ नाङ्गै हिँड्दैमा अथवा चाहिँ भेषभूषा खरानी घस्दैमा बाह्य रूपमा हामी चाहिँ भेखलाई नमस्कार गर्छौँ। कुनै साधुको भेषमा हिँड्यो भने वास्तवमा जुन पहेँलो जुन वस्त्र हामीले लगाउँछौँ नि, पहेँलो वस्त्रको भनेको के भने त्यो एउटा अग्निको प्रतीक हो। हेर्नुहोस्, त्यो पहेँलो वस्त्रले हामीलाई साङ्केतिक रूपमा के भन्छ भने मैले संसारको सारा कामनाहरू, जति पनि कामनाहरू छ नि हाम्रो चाहिँ मतलब मन मस्तिष्कमा आउने कामना भनेको सांसारिक विषयवस्तु वासनाहरू, त्यो विषयवस्तु वासनाहरूलाई मैले पूर्णतया समाप्त गरेर म त्यो विषय वासनाभन्दा टाढा छु, म एउटा योगी हुँ, म योग गर्छु, ध्यान गर्छु, म शिवत्वको खोज गर्छु भनेर जो घरबाट निस्किएको हुन्छ त्यस्तो निस्किनेवाला खोज गर्नेवालालाई साधु भन्छ। त्यो योग गर्नेवालालाई, योग भनेको एउटा क्रियात्मक पद्धति हो, त्यो गरेपछि मात्रै हुन्छ। योग भनेको कुरा गरेर हुँदैन।
अनि त्यो ज्ञान र विद्वानपन चाहिँ रहेको हुन्छ साधुहरूमा।
अब त्यो चाहिँ सुन्नु, हाम्रो जुन चाहिँ 8 वर्षको उमेरमा जुन व्रतबन्ध गरिने जुन संस्कार थियो नि सनातन धर्ममा, हाम्रो 16 संस्कारमध्ये सबैभन्दा प्रथम संस्कार भनेको गर्भाधान संस्कार भन्छ। गर्भाधान संस्कार पनि महत्त्वपूर्ण छ। आजकल त मान्छेलाई गर्भाधान संस्कार अब जहाँ जे पनि चाहिँ मतलब अब मन परी चाहिँ सबै भइसकेको छ। हेर्नुहोस्, अब यसलाई मैले किन बताइरहनु पर्छ, तपाईँहरूले आफैले बुझ्ने कुरा हो। गर्भाधान संस्कारबाट सबैभन्दा श्रेष्ठ संस्कार भनेको हाम्रो 16 संस्कारमध्ये उपनयन संस्कार। उप भनेको माथिको, नयन भनेको आँखा, दिव्य दृष्टि खोल्ने। जस्तो गायत्री मन्त्र भन्छ नि, गायत्री छन्दमा गाइएको देव मन्त्र हो त्यो। त्यसमा धीमही त्यो ध्यान गर्ने मन्त्र हो, त्यो जप्ने पनि मन्त्र होइन, जप्ने मन्त्र होइन।
जप्ने मन्त्र होइन,
ओम भनेको ब्रह्मा विष्णु महेशलाई संयुक्त रूपमा सम्बोधन गर्ने, भूर्भुव स्व भनेको ब्रह्मा विष्णु महेशको वासस्थान, तत्सवितुर्वरेण्यम भनेको जो सूर्यको पनि उपास्य देव छ, त्यस भर्गो ज्योतिको धीमही म ध्यान गर्छु भनेर जनयु भनेको जनाइदिने। त्यो जनाएर गुरुले चाहिँ मतलब ध्यान गर्नको लागि तपाईँको गुरुकुलमा लिएर गएर शास्त्रको पनि पढाइ हुन्थ्यो, शस्त्र विद्या कसरी चलाउने त्यसको पनि पढाइ हुन्थ्यो, अनि योग पनि सिकिन्थ्यो। शास्त्र पढेर योग गरेर तपाईँको चाहिँ मतलब तपाईँको चाहिँ शास्त्र भयो, त्यसपछि योग भयो, त्यसपछि चाहिँ तपाईँको चाहिँ मतलब शस्त्र विद्या, धनुष बाण चलाउने चाहिँ युद्ध गर्ने, युद्धको कौशलता हो कि नि त। यो हाम्रो तिनटै कुरा गुरुकुलमा पढाइ हुन्थ्यो पहिला इन्स्ट्यान्ट टाइममा, मतलब सनातन धर्म अन्तर्गत कुरा गर्दैछु म तपाईँलाई।
प्राचीन कालमा भनौँ।
प्राचीन कालमा केही समय अगाडिदेखिसम्म थियो। अब त्यसपछि धेरै धर्महरू आयो दुनियाँमा। हेर्नुहोस्, धर्मको खोज गर्नेवालाले अनेक धर्म बनाइदिए। जुन सनातन धर्म भनेको के भने सनातन धर्मलाई पनि सनातन धर्म, अब जस्तो तपाईँले गणेशलाई भगवान् भन्नुभयो, देवी देवता र भगवान्को डिफ्रेन्स पनि सनातन धर्मलाई थाहा छैन। देवी देवता भनेको के हो, भगवान् भनेको के हो, त्यसको डिफ्रेन्स हुन्छ नि। देवी देवता भनेको भगवान्को कार्यकर्ता हो। भगवान् कृष्णले गीतामा के भन्नुभयो भने नमे विदु सुरगणा न प्रभहम न महर्षय, नमे विदु सुरगणा न प्रभहम न महर्षय अहम आमादि देवानाम महर्षिणाम च सर्वस। ऋषि महर्षि त मुझे जानते ही नहीं है, देवी देवताले पनि मेरो स्तुति गान गर्न पनि जान्दैन भनेर भगवान् कृष्णले गीतामा भन्नुभयो। ऋषि महर्षिहरू सब ध्यान गर्नेवाला थिए, सब योग गर्नेवाला थिए नि त। भन्नुपर्ने नि त भगवान्ले चाहिँ मतलब ऋषि महर्षिले मलाई जान्दछन्, देवी देवताले पनि मलाई जान्दछन्, नजान्ने कृष्ण अर्जुन तिमी एउटा मात्रै हो भन्नुपर्ने, त्यसो भन्नु भएन। त्यस कारणले के छ भने सनातन धर्ममा तिनवटा विधा छ भाइहरू। एउटा छ असतोमा सद्गमय, अर्को छ तमसोमा ज्योतिर्गमय, अर्को छ मृत्युमा अमृतङ्गमय। असतोमा सद्गमय हाम्रो सनातन धर्ममा गीतामा प्रथम उसमा तपाईँ के लेखेका देख्नुहुन्छ भने सत्यम वर धर्मम चर, सत्य बोल्ने, सत्यमा रहने चल्नेवालालाई धार्मिक भनेको। टिका चन्दन वेशभूषा माला पहिनेर खुब चाहिँ मतलब तडक झमड गर्नेलाई चाहिँ धार्मिक भनेर भनिँदैन। हेर्नुहोस्, सत्य बोल्ने, सत्यमा रहने चल्ने, सत्यम वद धर्मम चर, सत्य बोल्नेवाला नै धर्मको आचरण गर्नेवाला हुन्छ भनेर सनातन धर्ममा लेखेको छ। यो पढाइ तपाईँको हाम्रो चाहिँ कलिला चाहिँ 8 वर्षको उमेरमा बच्चाहरूलाई उपनयन संस्कार गरेर गुरुकुलमा लिएर गएर यो ज्ञान, यो चाहिँ सनातन धर्मको ज्ञान दिएको भए पो तपाईँ सबै सनातनी हुन्छ। सनातन धर्मका हिन्दूहरूलाई सोध्नु भने गीताको एउटा श्लोक आउँदैन, रामायणको एउटा श्लोक आउँदैन, पढ्दै पढेन यिनीहरूले। अनि नपढेर बाहिर बौलाएर चाहिँ मन्दिर मस्जिद गएर चाहिँ मतलब गुरुद्वार गयो, दुई चारजना चाहिँ मतलब नाजानकारहरूको भनाइ सुन्यो, अनि त्यही भनाइ लिएर संसारमा बौलाएर हिँडेर अनि कहीँ धर्मको जानकारी हुन्छ? त्यही भइरहेछ अहिले समाजमा। हेर्नुहोस् न तपाईँ के भएको छैन त्यस्तो।
दाइले तिनवटा भन्नुभएको थियो, एउटा त भन्नुभयो, अर्को तमसोमा ज्योतिर्गमय, अनि अर्को दुईटा
पहिला असतोमा सद्गमय, जो असत्य चिज छ नि, असत्य चिज भनेको त्याज्य हो। झुट बोल्नु, कपट गर्नु, छल गर्नु, यो भनेको असत्य अन्तर्गत आउँछ नि त, होइन? त असत्य असतोमा असत्य होइन, सत्यतिर लाग भन्यो, असतोमा सद्गमय। जो असत्य छ त्यो त्याज्य छ। झुट बोल्नु, कपट गर्नु, छल गर्नु, भ्रष्टाचार गर्नु, बेमानी गर्नु, यो सारा तपाईँ हामीले बेमानी गरेर नै तपाईँ हामी परेसान भएको। प्रकृतिले हामीलाई थोरै परेसान गरेको छ, भगवान्ले हामीलाई थोरै परेसान गरेको छ। भगवान्ले प्रकृतिले त यो सुन्दर सृष्टि तपाईँ गरेर दियो हामीलाई, हामीले यसलाई चाहिँ आफ्नै छल कपट गरेर, एक अर्काले छल कपट गरेर संसारमा दूषित वातावरण बन्यो। दूषित वातावरण सब परेसान छन्। आज दुनियाँमा सब परेसान छैनन् त। सनातन धर्मले लाखौँ वर्ष अगाडि, यो हजारौँ होइन, सनातन धर्ममा चारवटा युग छ। एउटा सतयुग, अर्को त्रेता, द्वापर र कली। सतयुगको आयु कति छ? लाखौँ वर्ष छ। त्रेताको लाखौँ वर्ष छ, द्वापरको लाखौँ वर्ष छ, कलिको पनि लाखौँ वर्ष छ। हाम्रो सनातन धर्म भनेको लाखौँ लाख वर्षको चाहिँ इन्सेन्ट काम, सृष्टिको आदिकाल।
तमसोमा ज्योतिर्गमयको अर्थ चाहिँ
त्यसको तमसोमा ज्योतिर्गमय, तमस जो अन्धकार छ, यो संसार के हो? एउटा चाहिँ तपाईँको शरीर के हो? माया। शरीर एक दिन नाशवान छ, शरीर एक दिन शरीर संसार शरीर छोडेर जान्छ भनेपछि यो देखिएको दृश्य सबै असत्य, यो असत्य छ। त्यस कारणले योभन्दा पनि पर आफ्नो ज्योतिको खोज गर। असतोमा सद्गमय, तमसोमा जो तमस रूपी जो अन्धकार छ संसारमा, त्योभन्दा पर ज्योतिको खोज गर, शिव ज्योतिको खोज गर, आत्मज्योतिको खोज गर भन्यो। तमसोमा ज्योतिर्गमय। अब त्यसको विधान पनि दियो शास्त्रले, अष्टाङ्ग योग दियो तपाईँ हामीलाई, हो कि नि त? अब योग त गरेपछि नै हुन्छ, अब चाहिँ मतलब भोगी त योगी हुन सक्दैन। ऐसा कोही सुख भोग नहीं जिसके पीछे दुःख रोग नहीं भन्छन्। अब सब भोगी व्यसनी बने, सबलाई मनपरी खाना खानु परेको छ, मनपरी जीवन चाहिएको छ, स्वतन्त्र चाहिएको छ, अनेक किसिमको कोही कसै कोही चरित्रवानै छैन, कसैमा इमान संयम सत्य सेवा नै छैन। त्यो यो किन भयो भने पढाइ पनि त्यस्तै भयो, पैसा प्रधान भयो, शरीर प्रधान भयो, शिक्षा प्रधान भयो, धन प्रधान भयो, भोग प्रधान भयो। शिक्षा प्रधान, शरीर प्रधान, धन प्रधान, भोग प्रधान हुँदै हुँदै मान्छे विक्षिप्त भए विनाशतिर गए। हुनुपर्ने त सत्य प्रधान, परमार्थ प्रधान, त्याग प्रधान त्यो हुनु पऱ्यो नि, पुरुषार्थ प्रधान हुनुपर्ने, त्यो त भएन।
हामीले धर्मको तीन रूपमध्ये दुईटा त भन्यौँ, अब
असतोमा सद्गमय, तमसोमा ज्योतिर्गमय, मृत्युर्मा अमृतमय।
ज्योतिर्गमय अनि अर्को
मृत्यु होइन, अब अमरत्वतिर, अमरत्वतिर भनेको भगवानतिर। भगवान भनेको अमर पुरुष, अकाल पुरुष। भगवान भनेको के हो? एक अनिह अरूप अनामा अझ सच्चिदानन्द घन परधामा भन्यो हाम्रो शास्त्रले लाखौँ वर्ष अगाडि। हाम्रो सनातन धर्मले के भन्यो भने त्यो परमात्मा एकमेव एक छ, एक अनिह, अन्य कसैसँग पनि उसको तुलनै गर्न मिल्दैन। एक अनिह अरूप, उसको रूप छैन तर देखिन्छ, अनामा उसको नाम पनि छैन। तपाईँ हामीले भगवान भन्छौँ, कसैले अल्लाह ताला भन्छन्, कसैले गड फादर भन्छन्, कसैले एक सत्तरी अकाल पुरुष भन्छन्, कसैले बोधिसत्व भन्छन्। यी अनेक नामद्वारा जसलाई पुकारिन्छ त्यो सर्वोच्च सत्ता शक्ति परमात्मा परमेश्वर भगवानले धर्मको हानि जब जब होए धर्म की हानि, बाढी अधम असुर अभिमानी, तब तब धरी प्रभु। प्रभु भनेको त्यो सर्वोच्च सत्ता शक्ति जसलाई तपाईँ हामीले भगवान भन्यौँ। कसैले मुसलमानले अल्लाह ताला भन्छ, एक सत्सरी अकाल पुरुष भन्छ, कसैले गड फादर भन्छ, देखा कसैले पनि छैन, भन्छन् देखा छैन। तर भगवान कृष्णले अर्जुनलाई आफ्नो समकालीन समयमा देखाएर जनाउनु भयो। सनातन धर्ममा गीता भनेको एउटा यस्तो शास्त्र हो भाइ, जसलाई भगवानले आफ्नो समर्पित शरणागत भक्तलाई आफ्नो विराट र तत्त्वको ज्ञान देखाएर दिनुभयो। कुनै संसारमा त्यस्तो पुस्तकै छैन जसलाई देखाएर जनाएको होस्। छ संसारमा तपाईँ एउटा पुस्तक मलाई देखाउनुहोस्, संसारमा त्यस्तो कुनै प्रफेट, पैगम्बर, मेसेन्जर कसले देखाएर जनायो? सिवाय सनातन धर्म अन्तर्गत भगवत अवतार भगवानले अवतार लिएर, अवतार भनेको त्यो शरीरलाई धारण गर्ने, शरीर भगवान हुँदैन। तब तब धरी प्रभु, धरी भनेको धारण गर्नेवाला, त्यो सर्वोच्च सत्ता शक्ति परमात्मा परमेश्वर भगवान खुदा गड फादर एक सत्सरी अकाल पुरुष भन्दै यी सारा नामद्वारा जो संसारमा सारा मानिसहरू आज पुकार गरिरहेछन्, खोज गरिरहेछन्, त्यो सबै नामद्वारा पुकार गरिने त्यो सर्वोच्च सत्ता शक्तिले त्यो शरीर धारण गरेर दिएको ज्ञान हो गीता रामायण भनेको। त्यो कुनै ऋषि महर्षि जोगी सन्यासी कुनै फिलोसफरले दिएको ज्ञान हो? त्यो त होइन। त्यो त
त्यसो जुनसुकै धर्मको पनि भगवान एउटै हो।
जुनसुकै धर्म भन्ने कुरा त जो धर्मको बुद्ध धर्मको खोजमा निस्किनु भयो, बुद्धले के दिनुभयो? पञ्चशीलको सिद्धान्त दिनुभयो। सत्य बुद्ध अंश अवतार तीन प्रकारको हुन्छ हेर्नुहोस्। एउटा हुन्छ पूर्ण अवतार, अर्को हुन्छ निमित्त अवतार, अर्को हुन्छ अंश अवतार। पूर्ण अवतार भनेको सार्वजनिक अवतार, उसले सबैलाई चाहिँ आएपछि सबैलाई ज्ञान दिने। जस्तो रामजी पूर्ण अवतार हुनुहुन्थ्यो, कृष्णजी पूर्ण अवतार हुनुहुन्थ्यो। पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। भगवान त पूर्ण हुन्छ। खोज कसले गर्छ भने जो अपूर्ण छ। संसारमा जति पनि जो पनि मान्छेले खोज गर्छ त्यसले त पूर्णताको खोज गरेको हो नि त, कि होइन? त अपूर्णताले पूर्ण, जस्तो बुद्ध अंश अवतारी थिए, परम सत्यको खोजमा निस्के उनी, हो कि नि त? उनले पञ्चसिद्धु संसारमा दुःख छ, दुःखको के कारण छ त, किन दुःख छ संसारमा भनेर उनले पञ्चशीलको सिद्धान्त दिए। झुटो नबोल्नु, चोरी नगर्नु, ब्रह्मचर्यमा रहनु, संसारको कुनै पनि वस्तुलाई आफ्नो नबनाउनु। यही कुरालाई भगवान रामजीले द्वापर त्रेतायुगमा के भन्नुभयो? मैं और मोर तोर ते माया, मको मेरो तको तेरो भनेकै माया हो। जो मको मेरो र तको तेरोको दायरामा दुनियाँमा जो मेन्टालिटीमा छन् ती माया क्षेत्रका जीव हुन् भनेर भगवान्ले भन्नुभयो। कुरो बुझ्नु भएन? त्यस कारणले अब पुरुषार्थ परमार्थ भनेको कसले गर्छ भने जसले मको मेरो र तको तेरो छोडेर माथि उठेको छ, त्यस्तो व्यक्तिले मात्रै संसारमा कसैको कल्याणको कामना गर्छ, कसैको उत्थान कल्याणको कामना गर्छ। जो त्यो दायराभन्दा त्यो मेन्टालिटीभन्दा माथि उठेको छ, जसको चाहिँ हृदयमा सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग भवेत् भनेर हाम्रो जुन सनातन धर्मले हामीलाई त्यो चाहिँ मतलब जुन ज्ञान दिएको छ, त्यो ज्ञानमा आधारित मान्छे त्यो दायराबाट माथि उठेको हुनु पर्यो नि, हो कि नि त? सबै मान्छे चाहिँ तपाईँको चाहिँ मतलब आफ्नै स्वार्थ लागि करै सब प्रीति, सुर नर मुनि सब के यह रीति, सबै मेरो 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 बनाउने हिँडेपछि कसले परमार्थ गर्ने, कसले कसको कल्याण गर्ने, कसले कसको दुःख बुझ्ने?
दाइ अघि यहाँले भन्नुभयो गणेश शिवहरू भनेको भगवानको चेलाहरू कार्यकर्ता भन्नुभयो नि, भगवान चाहिँ को हो त त्यसो भए?
अब यस्तो छ भाइ, अब यसमा चाहिँ यो तत्त्वज्ञानको कुरा छ, कुरो बुझ्नु भएन। जब भगवान अघि मैले तपाईँलाई के बताएँ भने एक अनिह अरूप अनामा, त्यो परमात्मा एकमेव एक छ, दुईटा छैन। एक अनिह अरूप, त्यसको रूप पनि छैन, कुनै त्यो पार्टिकुलर रूपमा आबद्ध छैन। रूप भनेको कुनै पार्टिकुलर रूपमा आबद्ध भएको वस्तुलाई रूप, त्यो रूपमा आयो नि त। त्यो परमात्मा अरूप छ, रूप छैन, त्यसले कुनै पनि रूपलाई धारण गर्न सक्छ। अनामा त्यसको नाम पनि छैन। एक अनिह अरूप अनामा अझ सच्चिदानन्द, त्यो सच्चित आनन्द स्वरूप छ र परम आकाश रूप परमधाममा बसोबास गर्छ। जब जब होए धर्मके हानि, धर्मको हानि भएपछि उसले चाहिँ त्यो सर्वोच्च सत्ता शक्तिले मनुष्यको शरीर धारण गर्छ। जस्तो त्रेतायुगमा रामजीवाला शरीरलाई धारण गर्नुभयो, द्वापरमा कृष्णजीवाला शरीरलाई धारण गर्नुभयो, होइन? त्यो शरीर धारण गरेर हामी तपाईँ मनुष्यको बिच भगवान आउँछ। भगवान आएको त्यसै गरी हो।
कलियुगमा कुनैले धारण गर्ने अवस्था छैन।
अनि सुन्नु न
अब त्यस्तो त सुन्न, पहिला त्यो बडा गोपनीय विधान हुन्छ हेर्नुहोस्, त्यो सबैले कुनै पनि युगमा सबैले भगवान भेटेन। जतिखेर अवतार भयो त्यो सबैले भगवानै भेटेनन्, भेट्नेले पनि चिनेन। शिशुपालले भगवान कृष्णलाई 101 गाली गर्यो, चिनेको भए गाली गर्ने त्यसको हिम्मत हुन्थ्यो? थाहा नपाएर अर्जुनले चाहिँ के अरे अर्जुनलाई 5 पाण्डवलाई चाहिँ तपाईँको दुर्योधनले 5 गाउँ पनि दिएन, थाहा पाए भए गाउँ दिँदैन थियो, समर्पण गर्थ्यो नि आफूले।
दाइ नि एउटा कुरा सुन्नु न, अब तपाईँ हिन्दू धर्ममा आस्था राख्ने भएको हुनाले कृष्णको चाहिँ भगवानको रूप हो भन्नुभयो होइन, अनि त मुस्लिमहरूले चाहिँ किन मान्दैनन्, क्रिस्चियनहरूले किन मान्दैनन्?
सुन्नु, तपाईँहरूको यो सुन्नु, तपाईँहरूको बुझाइ सुन्नु, म बताउँछु तपाईँलाई। तपाईँले हिन्दू धर्म, मैले यो अहिले बताइरहेको छ नि, यो हिन्दूको पनि धर्म हो, मुसलमानको पनि हो।
उनीहरूले मान्छन् यसलाई,
भगवान कृष्ण भनेको मुसलमानको अल्लाह ताला हो।
मान्छन् उनीहरूले
मान्नु, उसले जानेको छैन के मानस बिचरा, उसले जान्नु पऱ्यो नि त। अहिले चाहिँ ओपन चाहिँ तपाईँको चाहिँ मतलब डेमोक्रेटिक कन्ट्रीमा हामी तपाईँ हामी छौँ। अहिले तपाईँको चाहिँ मतलब तपाईँ कुरान पनि पढ्नु पऱ्यो, बाइबल पनि पढ्नु पऱ्यो, गीता पनि पढ्नु पऱ्यो, रामायण पनि पढ्नु पऱ्यो, तपाईँले सबै पढ्नु पऱ्यो। हाम्रो सनातन धर्मले हामीलाई के भन्यो भने भक्ति स्वतन्त्र सकल गुण खानी, भक्ति स्वतन्त्र हुन्छ, कसैको पराधीन हुँदैन। भक्ति स्वतन्त्र सकल गुण खानी, बिनु हरि कृपा पावै नै प्राणी। त्यो बिना हरिको कृपाले प्राप्त हुँदैन। पढ्नु तपाईँ बाइबल पढ्नुहोस्, कुरान पढ्नुहोस्, कसैले हामीलाई धर्म बताएर कसैले हामीलाई भगवान दिने हो र? मान्छेको पहिला यो कन्सेप्टबाट आउट हुनु पऱ्यो। मान्छे खोज त तपाईँले गर्ने हो नि त, भगवान तपाईँले खोज्ने, तपाईँलाई भगवान चाहिएको छ भने भगवानलाई तपाईँ किन चाहिएको छ? तपाईँलाई यदि भगवान चाहिएको छैन भने भगवानको त यस्तो रचना कति छ कति छ, अगणित उमा अगणित ब्रह्माणी। तपाईँको एक ब्रह्म क्षेत्रमा तपाईँको एक ब्रह्मा विष्णु महेश हुन्छ। त्यस्तो ब्रह्म क्षेत्र नै करोडौँ करोडौँ अगणित अगणित उमा अगणित ब्रह्माणी भन्यो, गन्न नसकिने उमा ब्रह्माणीहरू छन्, तर भगवान एक छ। एक अनि अरूप अनामा अझ सच्चिदानन्द घन परधामा।
भगवान एक छ।
भगवान कृष्णको द्वापर युगमा जब ब्रह्माले सारा गाईहरूलाई लिएर गयो, कति ब्रह्मा उत्पन्न गरिदिनु भयो कृष्णले, हेर कति ब्रह्मा छन् भनेर। अब यसलाई मान्छेले अहिले मजाक किन बनायो भने यी तथाकथित विद्वानजीहरूले काल्पनिक कुरा गरेर कल्पना, ए यो त कल्पना हो, कल्पना हो यो। भगवान पहिला त यो आँखाबाट भगवानै देखिँदैन। भगवान कृष्णले कहाँ चाहिँ अर्जुनलाई भन्नु तैँले यो आँखाबाट मलाई देख्छस् भनेर भन्नुभयो र? यो त स्थूल आँखा हो, यसले त तपाईँ यो स्थूल संसार देख्नुहुन्छ, तपाईँले यसबाट जीव पनि देख्नुहुन्न, जसलाई अङ्ग्रेजीमा सेल्फ भन्छन्, मुस्लिम भाषामा रुह भन्छ। कुरा एउटै हो, कसैले पानीलाई वाटर भन्छ, कसैले जल भन्छ, कसैले ल भन्छ। अब देखेको छैन, जानेको छैन, उसँग प्रीत रहे, हम मुसलमान हेतु, हम हिन्दू हेतु, हम इसाई हेतु, हम सनातन धर्म भनेको सबैको धर्म हो। हिन्दू भनेको चाहिँ के भने जो दूषित हीन भावनाबाट रहित जीवन जिउनेवाला छ त्यसलाई हिन्दू। हिन्दू भनेको संस्कृति हो। हिन्द जो हिन्दुस्तान, यो जुन अखण्ड भारत छ नि, यसलाई चाहिँ वास्तवमा चाहिँ हिन्दुस्तान भन्छन्। हिन्दूहरूको स्थान, हिन्दूहरूको वासस्थान। यहाँ तपाईँको हिन्दू स्वतन्त्र छ, हिन्दू उदार छ, सबैलाई आउन दियो त सबै आऊ, सबै सर्वे भवन्तु सुखिन। सनातन धर्मको यो चाहिँ मतलब आदर्श छ, सबैलाई आउन दिए। आएपछि झगडा गरे, मेरो यो धर्म, तेरो यो धर्म, यो धर्म। पहिला हाम्रो धर्मलाई बुझ्नु पर्यो, हाम्रो भनेको तिमीहरूको पनि हो, अरूको पनि हो।
अनि फेरि तपाईँले यो अखण्ड,
यो धर्म भनेको हाम्रो र तेरो भन्ने पहिला यो कुरा गलत भयो। यो मेरो धर्म, यो तेरो धर्म, कहीँ यस्तो धर्म हुन्छ?
अनि दाइ सुन्नु न,
सबैको हो धर्म।
तर पनि धार्मिक मुद्दालाई लिएर लडाइँ पनि हुँदै आएको छ विश्वमा।
त्यो त तपाईँको अज्ञान, सुन, त्यो भनेको अज्ञानको कारण हो। तपाईँ गीता पनि पढ्नुहोस्, के लेखाएको छ गीतामा? कि बाइबलवालाले गीता पढ्नुहुन्न, कुरान शरीफ पढ्नेले गीता पढ्नुहुन्न? तपाईँ कुरान शरीफ पनि पढ्नुहोस्, कुरान शरीफमा अब कुरान शरीफको अल्लाह ताला भन्छ धरती चेप्टी छ भन्छ अरे, उनीहरूले भन्छन्। मुसलमानलाई तपाईँ सोध्नुहोस्, कुरान शरीफ भनेको एउटा पवित्र ग्रन्थ हो, त्यसमा चाहिँ कुरान शरीफमा चाहिँ कुरान शरीफको जो अल्लाह ताला होइबक्सिन्छ उहाँले के भन्नुहुन्छ भने धरती चेप्टी छ। सारा मिडियामा तपाईँ चाहिँ आइरहेछ अहिले, तपाईँहरू अलि स्टडी गर्नुहोस् यो विषयमा, धरती चेप्टी छ भनेर कुरान शरीफले।
धरती के छ? चेप्टी।
अब यो कुरान शरीफ बाइबलले के भन्यो भने beginning was the word, the word was with God, the word is God भनेर भन्यो। आदिमा शब्द ब्रह्मको अवतार भगवान् रामजी हुनुहुन्थ्यो, भगवान् कृष्णजी हुनुहुन्थ्यो। हे शब्द ब्रह्म के अवतारी, युग युग तक तेरा अभिनन्दन, हे कृपा सिन्धु हे सिर्जनहार, युग युग तक तेरा अभिनन्दन। शब्द ब्रह्म तत्त्व रूप, शब्द शब्द रूप तत्त्व। भगवानको वास्तवमा तीन रूप हुन्छ, एउटा हुन्छ विराट रूप, अर्को हुन्छ तत्त्व रूप, अर्को हुन्छ अवतार शरीर। त्यो अवतार शरीरले जुन विराट र तत्त्वले जुन शरीरलाई धारण गर्छ, तब तब धरी प्रभु मनुष्य शरीरा, त्यो मनुष्य शरीरलाई धारण गर्छ अनि त्यो अवतार शरीरले त्यो विराट र तत्त्वको दर्शन गराउँछ। जसरी भगवान् कृष्णले द्वापर युगमा अर्जुनलाई गराउनु भयो नि त, के को दर्शन गराउनु भयो? विराटको पनि दर्शन गराउनु भयो। एक अंशमा विराट देखायो, जो चरण शरण थिए भाइ, चरण शरणमा उनलाई भगवान् देखाउनु भयो। अब हरेक युगमा भगवान् हरेक समयमा जहाँ पाए भगवान् चाहिँ जतिखेर मन लाग्यो त्यतिखेर जसलाई भगवान् चाहियो, अहिले छोराको जागिर भएन भगवान् चाहियो, छोरीको बिहा भएन भगवान् चाहियो, त्यस्तो सस्तो छ भगवान्।
दाइले अघि भन्नुभयो यो क्षेत्र भनेको हिन्दुस्तान भारत क्षेत्र भन्नुभयो नि, एउटा देशको नाम पनि फेरि भारत छ नि, इन्डियाको नाम।
यो क्षेत्रमा भारत भनेको यो सबै यो तपाईँ हामी मेरो बुवाको श्राद्ध गर्दा म के भन्छु भने भारतवर्षे जम्बुद्वीपे आर्यावर्तान्तरे पशुपति तिरे, यो अखण्ड भारत भनेको यो नेपाल पनि अखण्ड भारत अन्तर्गत पर्छ। कुरो बुझ्नु भएन?
त्यो देश भारत कि अर्कै भारत हो?
होइन, त्यो पुरा अखण्ड भारत, अखण्ड भारतको नेपाल पर्छ, पाकिस्तान पर्छ, बङ्गलादेश पर्छ, हिन्दुस्तान पर्यो। यो जुन अखण्ड भारत छ यसैलाई हिन्दुस्तान पनि भन्छन्। कुरो बुझ्नु मैले चाहिँ त्यो पढेँ, मैले त्यो जानेँ, त्यो पढेँ, त्यो देखेँ मैले त्यहाँ।
अनि यो नाम इन्डियाले पछाडि राखेको हो भारत चाहिँ?
इन्डिया भनेको ब्रिटिसले दिएको नाम हो, INDIA India.
India.
India भनेको ब्रिटिसले दिएको नाम हो। इन्डियन ब्ल्याक डग पनि भन्थे उनीहरूले, ब्रिटिस भनेको गोराहरू उनीहरू आएको कुरो बुझ्नु भएन। इन्डिया भनेको ब्रिटिसले दिएको नाम हो। तपाईँ हामीले भारत भन्छौँ, भारत भने हे भारत, भगवान् कृष्णले अर्जुनलाई भन्नुभयो हे भारत, भरत राजाले चाहिँ मतलब भारत छ नि इतिहास छैन र। यो अखण्ड भारत अन्तर्गत नेपाल पनि पर्छ, हिन्दुस्तान पनि पर्छ, पाकिस्तान पनि पर्छ, बङ्गलादेश पनि पर्छ। यो अखण्ड भारत विशाल थियो हेर्नुहोस् पहिला। अब तपाईँ चीन पर्दैन, चिनको केही अंश पर्ला क्या, जस्तो मानसरोवर भयो।
चीन पर्छ पर्दैन?
यो अखण्ड भारत अन्तर्गतको तपाईँको ऊ पर्छ है।
हस्, यहाँले व्यस्तताका बावजुद समय दिनुभयो।
अब मैले तपाईँलाई चाहिँ प्रश्न गर्नु नदिकन मैले आफ्ना कुराहरू सर राखेँ होइन, त्यसको लागि चाहिँ मतलब फेरि कुनै दिन चाहिँ मौका मिल्यो भने फेरि गरौँला।
ए होइन, अन्तिममा दाइ होइन
अब म सबै दाजुभाइ दिदीबहिनीहरूलाई के भन्न चाहन्छु भने हामीले सबै कुराको पहिला स्टडी गर्नु पर्यो। गीतामा चारवटा वाचा छ, एउटा छ धृतराष्ट्र वाच, अर्को छ सञ्जय वाच, अर्को छ अर्जुन वाच, अर्को छ श्री भगवानो वाच। श्री भगवानो वाच भनेको भगवान भनेको सर्वोच्च सत्ता शक्ति भगवानले बोलिरहेछ। सुनहु सकल पुर जन मम वाणी, जस्तो भगवान रामजीले भन्नुभयो सुनहु सकल पुर जन मम वाणी। त यो यस्तो अमृत, तपाईँको यस्तो अमृत छ यो हाम्रो सनातन धर्मशास्त्रमा। यो अमृतलाई कसैले पानै गर्न दिएन, यसको वास्तविक चाहिँ मतलब ज्ञानै कसैलाई हुन दिएन। यो ज्ञान तपाईँको भनेको यो सनातन हाम्रो भनेको यो सबै यो पुरा ब्रह्माण्डको धर्म हो।
दाइ,
यो सनातन धर्मको अमेरिकनको पनि हो, चाइनिजको पनि हो, जापानिजको पनि हो, हिन्दुस्तानीको पनि हो, चाहिँ मतलब पाकिस्तानीको पनि हो, बङ्गलादेशीको सब मुसलमानको पनि हो, यहुदी सबको, सर्वे भवन्तु सुखिनः। योभन्दा ठुलो आदर्श के हुनसक्छ संसार?
एउटा यो पशुपति क्षेत्रमा केही जोगीहरू बसेर पैसा माग्छन् भन्ने गरिन्छ, त्यो पहिलेदेखिकै परम्परा हो कि पशुपति विकास कोषले लगाएको हो कि के हो त्यो?
सुन्न, यस्तो छ कि हाम्रो चाहिँ एउटा के छ भने जोगी साधुहरूले चाहिँ संसारमा अब सरकारले जसको व्यवस्थापन अब कसरी गर्ने, यो त समाजले मिलेर समाजको चाहिँ जुन जति पनि विकृतिहरू छ नि समाजमा भाइ, यो समाजको विकृतिहरू त समाजको मिलेर समाजका विद्वान वर्गहरू मिलेर, बुद्धिजीवी मिलेर, साधु सन्त मिलेर कस्तो बनाउने त समाज? हामीले हाम्रो समाजलाई कस्तो बनाउने हो? सत्य प्रधान, दोषरहित, प्रेम भाइचाराको सहयोग, एक अर्कालाई सहयोग गर्नेवाला हामीले कस्तो समाज बनाउने हो?
त्यो त चाहिँ तपाईँ हामी सबै मिलेर डिसाइड गर्ने कुरा हो। त्यो म एउटा व्यक्तिले म राम्रो भनौँला, तपाईँले त्यो मन नपरेर अर्कै भनौँला। यहाँ त अनेक बुद्धि र अनेक विवेक तपाईँको भएका मानिसहरू छन्।
होइन, पैसा नदिए त लखेट्छन् भन्ने सम्मको पनि, पैसा नदिए त लखेट्छन् भन्ने पनि
यो चाहिँ तपाईँको चाहिँ पैसा, सुन्न, पैसा भन्ने कुरा मान्छेलाई जरुरत बनाइदियो अहिले सरकारले। पैसा नभए बिचरा अब जोगी भनौँ, जोगी भनेको त अब जोगी कोही माग्ने होला, कोही के भएर आएको होला।
त जोगीलाई पनि त्यत्तिकै महत्त्वपूर्ण हो।
अब समाजमा विभिन्न किसिमका हाम्रा समाजमा विकृतिहरू विसङ्गतिहरू छन् भाइ, होइन? त्यसमा को के भएर आएको छ भन्ने कुरा त्यसलाई त भेरिफाई गर्नु पर्यो। जस्तो हरेक वडालाई यदि यो कार्यभार दिने हो भने कि हरेक मान्छेलाई तपाईँले आइडेन्टिफाई गर्नु, को कहाँको मान्छे हो र कसको के हो परिवेश त भन्यो भने सरकारले आइडेन्टिफाई गर्न सक्छ नि।
आज
अब कसलाई चाहिँ सहयोग गर्नुपर्ने हो, कसलाई प्रमोसन गर्नुपर्ने हो, कसलाई उद्धार कल्याण गर्नुपर्ने हो, कसलाई के छ, त्यो त सरकार तपाईँ हामीले त्यो सोचै राखेन। तपाईँ हामीलाई त्यो गरेर हामीले समाज कस्तो बनाउने भन्ने कुरा हामीले निर्णय गर्नै सकेनौँ अहिलेसम्म। समाज अल्मलिएको अवस्था छ, म त्यो देखिरहेको छु, होइन?
त्यही त, अब यो समाज निर्माण गर्ने क्रममा अहिलेका यी विभिन्न दलहरू, विभिन्न सङ्गठनहरू छन् नि, विभिन्न सङ्गठनहरूले के भनेका छन् भने यो सनातन संस्कृतिको देश, यहाँ विभिन्न किसिमको धर्म निरपेक्ष राज्य बनाउँदाखेरि।